Hello everyone, so आजको सेसनमा तपाईँहरूलाई एकदम स्वागत छ। आज चाहिँ I have called Mukesh ji. He has very good experience in DevOps part and गोल्याङमा। So उहाँको एकदमै आर्टिकल्सहरू तपाईँले पाउनुहुन्छ होइन, गोल्याङमा उहाँले सिएलआईहरू पनि बनाउनु भएको छ। अनि personally I have been following him चिनेदेखि चाहिँ होइन, जस उहाँको कामदेखि यताउतादेखि चाहिँ like I have been following him. अनि लिङ्कडिनमा पनि उहाँ एकदम एक्टिभ हुनुहुन्छ। So I like to give this stage to Mukesh brother himself and तपाईँले आफ्नो इन्ट्रोडक्सन दिएर चाहिँ आजको सेसन एकदम सुरु गर्न सक्नुभयो।
मेरो नाम चाहिँ मुकेश कुमार चौधरी हो। म चाहिँ अहिले सफ्टवेयर इन्जिनियर एट विजनरी टिम हो। सो म अहिले स्टार्ट गरी भन्ने भन्दाखेरि अब म सुरुबाटै भन्छु त मेरो जर्नी कसरी भयो भनेर। म सुरुमा सानै हुँदा चाहिँ वान क्लासमा हुँदाखेरि स्कुलमा कम्प्युटर आएको थियो कि, अनि त्यतिखेर चाहिँ फर्स्टमै गेम सेमहरू खेलाउनुहुन्थ्यो स्कुलमा। अनि त्यहीँबाट कम्प्युटरमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो त्यतिखेरैदेखि। अनि पछि चाहिँ यो बेसिकहरू आयो। अनि मेरो एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइ चाहिँ इन्जिनियरिङ पढ्नुहुन्थ्यो। त्यो दाइले सी सी प्लस प्लस गरेको देखेर अनि आफूलाई इन्ट्रेस्टिङ हुन्थ्यो क्या। त्यो इन्ट्रेस्टिङ थियो। पहिलेदेखि अपरेटिङ सिस्टमहरू खेलाइराख्थेँ, डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू चेन्ज गरिराख्थेँ। त्यस्तै त्यस्तै नै थियो जर्नी त। त्यस्तो खासै पहिलेदेखि आउने त त्यस्तो केही पनि थिएन। अनि पछि चाहिँ म 9-10 क्लासमा गएपछि चाहिँ उबुन्टु 13 इन्स्टल गरेको थिएँ। अनि त्यतिखेर चाहिँ चलाउन चाहिँ आउँदैन थियो, जस्ट नेटमा हेरेरै इन्स्टल मात्रै गरेको थिएँ। अनि इन्स्टल गऱ्यो, चलाउनु चाहिँ आएन। अनि अनइन्स्टल गरेर विन्डो चाहिँ चलायो त्यतिखेर। त्यो त्यसपछि हाम्रो स्कुलहरू सक्यो, 11 12 पुग्यो। 11 12मा खासै केही पनि गरेन, त्यसमा गेमहरू खेलेर 11 12 गयो। सायद त्यस्तै नै हुन्छ होला प्रायःको, मेरो चाहिँ यस्तो भएको थियो। अनि ब्याचलर्स पढ्नुपर्ने थियो। ब्याचलर्स पढ्नलाई अब नेपालमा खोजिन्छ नि त, best IT college Nepal भनेर। त्यस्तै त्यस्तैमा चाहिँ एनसिआइटी भेटेँ। त्योभन्दा अगाडि पिए गएको थिएँ। सो मलाई चाहिँ पहिल्यै थाहा थियो इन्जिनियरिङ नै पढ्छु भनेर। त्यही भएर पिए जोइन भएको थिएँ। अनि पिएमा नि खासै त्यस्तो पढ्न त पढिएन, तर त्यहाँ चाहिँ साथीहरू भेट्यो। उहाँ एउटा साथी चाहिँ हाम्रो आदर्शसँग भेट्यो। त्यो साथीले चाहिँ हाम्रो यो जर्नीमा चाहिँ हेल्प गरेको छ। सो त्यस्तै हुँदै गयो। अब त्यसपछि ब्याचलर्स जोइन भयो। ब्याचलर्स जोइन हुँदाखेरि फर्स्टमा हाम्रो कलेजमा चाहिँ एनसिआइटी जोइन भएँ म। अनि एनसिआइटीमा चाहिँ नक्स भन्ने क्लब थियो। नक्स भन्ने क्लबमा चाहिँ हाम्रो आयुष दाई, अनुराग दाई, इशान दाई, क्रिस दाईहरू चाहिँ लास्ट एक्टिभ हुनुहुन्थ्यो। नक्स क्लबले चाहिँ ओपन सोर्स सफ्टवेयर्सहरू प्रमोट गर्छ। त्यहाँ चाहिँ मैले फर्स्ट सेममै गिटहबसँग फ्यामिलाइज भयो। अनि प्रोग्रामिङ भनेको त्यस्तो खासै थाहा थिएन। त्यतिखेर आयुष दाईले प्रोग्रामिङ प्याराडाइमको बारेमा टक दिनुभएको थियो। अनि अनुराग दाईले ओपन सोर्स लाइसेन्सिङहरूको बारेमा भन्नुभएको थियो। अनि लिनक्स चाहिँ हामीलाई इन्स्टल नै गरिदिनु भएको थियो। अनि त्यो हुने बित्तिकै लिनक्स चाहिँ लास्टै खतरा हो भन्नुभएको थियो दाइहरूले। अनि त्यही भएर नि हो कि भनेर सिक्दै गएँ म। सी सी प्लस प्लसहरू भन्दा नि लिनक्सतिरै बढी फोकस गर्थेँ। अनि लिनक्स नै सिकेर बस्थेँ म चाहिँ। अरूले विन्डोजहरूमा सी सी प्लस गरेँ नि, म चाहिँ लिनक्समै गर्थेँ, किनकि त्यो रमाइलो लागिरहेको थियो लिनक्स भन्ने बित्तिकै। अनि एयु मिटअप गयो। एयु मिटअपमा हाम्रो अस्ति न F1 सफ्टमा टक दिनुभएको दाइले टक दिनुभएको थियो क्या। त्यो त्यतिखेर डिप माइन्डले गो गेम साउथ कोरियन त्यो च्याम्पियनलाई एआईले जितेको वाला त्यस्तै यसकै बारेमा टक दिनुभएको थियो। त्यसको नाम नि मिसन के प्रोजेक्ट गो कि के थियो क्या नाम। अनि मैले चाहिँ पहिलेदेखि थियो गो गो चाहिँ नाम पहिलेदेखि थियो। अनि त्यसले नि पछि चाहिँ हेल्प गर्छ मलाई योमा। अनि सेकेन्ड इयरतिर चाहिँ सबैले चिनेर होला हाम्रो योगेश ओझा दाई, आवास गेवाली दाईहरूलाई चाहिँ मैले चिन्दिनँ थिएँ, तर म्यासेज चाहिँ गर्थेँ कि फेसबुकहरूमा, लाइक के गर्ने हो आफूलाई थाहा छैन, सो कस्तो गर्दा हुन्छ के गर्दा हुन्छ। अनि योगेश दाईले चाहिँ मलाई पहिले डिएसएमा चाहिँ धेरै फोकस गर भन्नुभएको थियो। अनि त्यही भएर नि त्यसपछि म डिएसएमा फोकस हुन थालेँ। यो सी प्लस प्लसहरू भन्दा नि डिएसए नै बढी हेर्थेँ। अनि जाभा वेब टेक्नोलोजिजहरूमा इन्ट्रोडक्सन्स भयो सेकेन्ड इयरमा। अनि ए मिटअपमा फेरि गइरहेको हुन्थ्यौँ हामी। अनि त्यहाँ पनि आशिष ढकाल भन्ने साथी छ, अनि केयु मिटअपमा चाहिँ लाइक ह्याकेथनहरू के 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 बनाइरहेको हुन्थ्यो, नयाँ नयाँ के के के, हामीले चाहिँ खासै केही गरेको हुँदैन थियो। त्यो गयो हेऱ्यो, अनि त्यसले गर्दा चाहिँ अलिक अर्कै भएको थियो, लाइक डिमोटिभेट टाइपको भएको थियो। हामी हाम्रो कलेजबाट चाहिँ खासै त्यस्तो केही छैन, केयुमा चाहिँ यस्तो छ त्यस्तो छ। सो त्यस्तै हुँदै गयो। अनि मलाई चाहिँ आयुष दाइले the Unix environment पहिलेदेखि पढ्न भन्नुभएको थियो। अनि मैले नि पछि पढ्छु पछि पढ्छु भन्दै बसिरहेको थिएँ। अनि सेकेन्ड इयरको लास्टतिर चाहिँ the Unix environment भन्ने बुक पढेँ। बुकमा चाहिँ युनिक्स कसरी बन्यो अनि त्यो रब पाइकहरूले लेख्नुभयो कि, अनि त्यो रब पाइकहरू चाहिँ खतरा छ। The Unix environment book चाहिँ म सबैलाई पढ्न रिकमेन्ड गर्छु। त्यो बुकमा चाहिँ युनिक्सको बारेमा अलमोस्ट इनिसियल डेजदेखिको सबै छ। युनिक्स इन्भाइरोमेन्ट पढ्यो अनि रब पाइक मान्छे चाहिँ लास्टै खतरा लाग्यो मलाई। अनि त्यसपछि म रब पाइकको बारेमा रिसर्चहरू गर्न थालेँ। अनि रब पाइक नै बनाउनु भएको रहेछ यहाँ हाम्रो गोल्याङहरू पनि। अनि त्यही भयो। अनि थर्ड इयर्समा पुगेपछि चाहिँ प्रोजेक्ट गर्नुपर्ने हुन्छ हाम्रोमा। अनि प्रोजेक्ट गर्दाखेरि अब सिक्नै पऱ्यो, डिएसए मात्रै आएर हुँदैन। सो पाइथनहरू सिक्यो। सुरुमा चाहिँ ज्याङ्गो सिकिरहेको थिएँ, तर ज्याङ्गोमा चाहिँ अब सबै कुरा अलरेडी हुन्छ। सो मलाई चाहिँ हाम्रो आयुष दाइले चाहिँ फ्लाक्स हेर भन्नुभएको थियो। अनि फ्ल्याक्स सिक्यो। अनि फ्लाक्स पछि चाहिँ बल्ल ज्याङ्गो गऱ्यो। आयुष दाइहरूसँग स्क्रेपिङ प्रोजेक्टहरू गऱ्यो स्क्र्यापी युज गरेर। अनि त्यस्तै भइरहेको थियो। अनि त्यही इयरमा पछि मन्जुल दाईसँग भेट भयो। मन्जुल दाई चाहिँ हाम्रो one of the humble person हुनुहुन्छ, सायद अलमोस्ट सबैले चिन्नुहुन्छ होला यहाँको। अनि म हाम्रो पात्रो जोइन गरेँ। हाम्रो पात्रोमा एज अ डेभअप्स जोइन गरेको थिएँ मैले चाहिँ। किन भन्दाखेरि इन्टरभ्यूमा डेभअप्सको टर्म्सहरू चाहिँ खतरा खतरा थियो। अनि यो ब्याकएन्डको चाहिँ खासै त्यस्तो एउटा नयाँ भनेको रेस्ट एपिआई मात्रै थियो, त्यस रेस्ट एपिआई सरी जिआरपिसी थियो। सो यो त अलरेडी आउँछ, सो why not DevOps गर्ने भन्दा मैले चाहिँ डेभअप्सतिर गएँ। सो डेभअप्स जर्नी स्टार्ट भयो। अनि सर्टेन डेभअप्स जर्नी गऱ्यो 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 डेभअप्स, तर सेम काम रिपिटेड हुन थाल्यो डेभअप्समा चाहिँ। अनि त्यही भएर नि त्यस्तो इन्ट्रेस्टिङ हट्दै गयो डेभअप्सतिर। अनि ब्याकएन्ड नै गर्छु, सिस्टम नै बनाउँछु भनेर म ब्याकएन्डतिर गएँ त्यहाँ। अनि हाम्रो चौतारी भन्ने बनाएँ, हाम्रो च्याट भन्ने बनाएँ। अनि हाम्रो पात्रोमा चाहिँ एउटा लास्टै खतरा प्रोजेक्ट छ क्या, त्यो चाहिँ गोल्याङमै बनेको छ। त्यसको नाम चाहिँ हाम्रो स्ट्याक हो। त्यो प्रोजेक्ट चाहिँ लाइक क्युबरनेटिजले अरू डकर कम्पोजहरूले जे गरिरहेछ, डकर स्ट्याकले जे गरिरहेछ, त्यही चाहिँ युआईबाट सबै गर्न मिल्छ क्या हाम्रो पात्रोमा। त्यो चाहिँ हाम्रो पात्रोले आफै बनाएको हो। त्यो प्रोजेक्ट चाहिँ गोल्याङमा थियो। सो त्यहाँबाट चाहिँ गो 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 अलरेडी दिमागमा थियो, त्यो पहिल्यैदेखि रिसर्च पनि गरेर हुन्थेँ। अनि गोल्याङमा नि त्यो प्रोजेक्ट भएपछि चाहिँ मलाई लास्टै इन्ट्रेस्ट लाग्यो। अनि लाइक त्यसपछि रिसर्च गर्न थालेँ के के बनेको छ गोल्याङमा। सो डकर पनि गोल्याङमै बनाएको रहेछ, क्युबरनेटिज पनि गोल्याङमै। मैले हेर्ने प्रायः खतरा खतरा टुल्सहरू लाग्नेहरू चाहिँ सबै गोल्याङमै बनायो भने गोल्याङमै बनेको थियो। त्यसपछि चाहिँ गोल्याङमा इन्ट्रेस्ट आउन थाल्यो लास्टै। अनि रिसर्च गर्दै जाँदा सिएनसिएफ भन्ने थाहा पाएँ। अब सिएनसिएफमा चाहिँ हाम्रो अहिले हाम्रो वर्ल्ड नै सबै क्लाउड नेटिभतिर गइरहेछ नि त, क्लाउड कम्प्युटिङतिर। सो त्यसमा चाहिँ सबै ओपन सोर्स सफ्टवेयर्सहरू चाहिँ सिएनसिएफमा हुँदो रहेछ क्लाउड रिलेटेड। यो सिएनसिएफ चाहिँ लास्टै इन्ट्रेस्टिङ छ, तपाईँले हेर्दा हुन्छ होइन। अनि यसरी नै स्टार्ट हुँदै गयो। अनि पछि इटिएलहरू नि गरियो हाम्रो पात्रोमा हुँदा। अनि त्यति बेलासम्म चाहिँ मलाई चाहिँ गोल्याङ गर्न लास्टै मन लागेको थियो। सो उता चाहिँ गोल्याङमा प्रोजेक्टहरू थिएन। सो मैले चाहिँ कम्पनीहरू खोज्न थालेँ गोल्याङ, नेपालमै गोल्याङ गर्ने। त्यहाँ चाहिँ त्यो कम्पनीहरू खोज्दा चाहिँ मैले विजनरी टिम र रारा ल्याब्स भेटेँ। विजनरी टिममा ठ्याक्कै भ्याकेन्सी खोलेको रहेछ। अनि मैले ठ्याक्कै एप्लाई गरेको थिएँ। आफूलाई गोल्याङ त खासै आउँदैन, गरेको पनि छैन, अनि के अरे एक्सपिरियन्स पनि छैन, डर लागिरहेको थियो एक्सेप्ट हुन्छ कि हुँदैन भनेरै। अनि विजनरीमा चाहिँ अब के अरे रिफरल थ्रुबाट मात्रै हुन्छ। सो मैले चाहिँ लिङ्कडिनमा मेसेज गरेको थिएँ त्यहाँ काम गर्ने दाइहरूलाई रिफर गरिदिनु भनेर। अनि एउटा दाइले चाहिँ रिफर गरिदिनु भयो।
मैले सोचेको भन्दा चाहिँ ठ्याक्कै अपोजिट भयो क्या त्यहाँ। लाइक गोल्याङ नआए पनि प्रोग्रामिङ आउँछ भने चान्स दिने रहेछ क्या त्यहाँ चाहिँ। सो इन्टरभ्यू नि राम्रो भयो, अनि त्यहीँ गएर चाहिँ गोल्याङ फर्स्टमै ट्राई गरेँ, अनि त्यसपछि चाहिँ गोल्याङ नै गरेको गरेछु। त्यहाँ गएर एडब्लुएसहरू पनि गरेँ, सबै अलमोस्ट प्रोजेक्टहरू सबै गोल्याङमै छ। अनि त्यस रमाइलो छ गोल्याङ चाहिँ। सो मैले त्यहाँ के के गरेँ भन्दाखेरि सुरुमै जाने बित्तिकै गोल्याङको सिन्ट्याक्स चाहिँ लास्टै सजिलो छ, सो त्यो खासै टाइम लागेन सिक्नलाई। अनि त्यहाँ गएर गो कङ्करेन्सीको बारेमा सिकेँ, अनि मलाई फाइल अपलोड गर्ने टास्क दिनुभएको थियो। लाइक मैले नोडमा पाइथनमा अनि फाइल अपलोड गर्ने गरेको थिएँ, अनि पाइथनमा प्याकेजहरू इन्स्टल गर्नु पर्थ्यो, नोडमा नि फाइल अपलोड गर्न प्याकेज इन्स्टल गर्नु पर्थ्यो। गुगललाई खोजेको प्याकेज हुन्छ कि भनेर प्याकेजै नचाहिने रहेछ, स्ट्यान्डर्ड लाइब्रेरीमै हुँदो रहेछ त्यो फाइल अपलोडहरू ह्यान्डल पनि। अनि यस्तो रिसर्च गर्दै जाँदा गोल्याङमा चाहिँ सकेसम्म थर्ड पार्टी लाइब्रेरीहरू चाहिँ युज नगर्ने, किनकि सबै कुरा अलमोस्ट स्ट्यान्डर्ड लाइब्रेरीमै छ भन्ने त्यस्तो चाहिँ रहेछ गोल्याङमा चाहिँ, गोल्याङ कम्युनिटीहरूले गर्ने चाहिँ। सो त्यस्तै हुँदै गयो, अनि यसरी नै गोल्याङमा जर्नी चाहिँ स्टार्ट भयो मेरो यसरी नै। सो why गोल्याङ यत्रो भने अब किन गोल्याङ नै गर्नु पऱ्यो भन्दाखेरि यो इस्यु चाहिँ आएको थियो, स्प्रिङ बुट सर्भर क्र्यास भएको थियो हाम्रो बाथरुममा डेभअप्स गर्दाखेरि चाहिँ, किन भन्दाखेरि मेमोरी युजेस धेरै भएर। सो मैले चाहिँ यसको अल्टरनेटिभ के हुनसक्छ भनेर रिसर्च गरेको थिएँ, अनि लाइट वेट बिल्ड चाहियो तर मेमोरी नि कम खाने, रिसोर्स नि कम खाने, अनि ह्यान्डल जाभा जस्तै ह्यान्डल गर्न सक्ने। सो त्यहाँ नि गोल्याङ नै भेटेको थियो त्यस्तो अप्रोच। अर्को रस्ट पनि थियो तर रस्ट चाहिँ अलिक लो लेभल थियो। अनि अघि नै युनिक्स इन्भाइरोमेन्ट भनेको थियो, त्यहाँ नि रब पाइक हुनुहुन्थ्यो, गोल्याङ अदर पनि रब पाइक नै रहेछ। बाई the way रब पाइकले नै UTF-8हरू पनि रब पाइकले नै बनाउनु भयो है। अनि मलाई चाहिँ यस्तो सिन्ट्याक्स हेर्दा चाहिँ सी र पाइथनको मिक्स जस्तो लागेको थियो गोल्याङ चाहिँ, सिक्न सजिलो, छिटो छिटो काम पनि हुने, सी जस्तो झन्झटहरू पनि नहुने, सिन्ट्याक्स चाहिँ सीको जस्तो तर पाइथनको जस्तो काम हुने। अनि गर्दै गयो गोल्याङहरू, त्यस्तो खासै केही रमाइलो भएको थियो गोल्याङ गऱ्यो। अनि यो मलाई मन परेको फिचर्स चाहिँ कम्पाइलै नगरिकन रन गर्न मिल्ने। सी गर्दाखेरि, पहिला सी गर्दाखेरि मैले मेक फाइलमा बिल्ड गर्नु पर्थ्यो अनि रन गर्नु पर्थ्यो, त्यो झन्झटै छैन गोल्याङमा, त्यही भएर पनि गोल्याङ राम्रो छ। अनि मोस्ट अफ the project सिएनसिएफको गोल्याङमा छ। यसको मतलब हाम्रो जाभाको लागि कम्युनिटी अपाचे भएको जस्तै गोल्याङको लागि सिएनसिएफ छ क्या। सो यो छिट्टै बाहिर मार्केटबाट बाहिर जाने ल्याङ्ग्वेज पनि होइन, अनि क्लाउड कम्प्युटिङमै गइरहेछ वर्ल्ड, सो त्यही भएर पनि गोल्याङ सिक्न राम्रो हुन्छ। सो यही भनेको हाम्रो सर्भिस सबै क्लाउड सर्भिसतिर गइरहेछ। सो गोल्याङमा यसको प्रोजेक्टहरू धेरै छ, सो अहिलेदेखि नै गोल्याङ गऱ्यो भने चाहिँ फ्युचर्समा हामीले नै त्यो प्रोजेक्टमा कन्ट्रिब्युट गर्न सक्छौँ। अनि ल्याङ्ग्वेज किन गोल्याङ नै युज गरिरहेछ भन्दाखेरि ल्याङ्ग्वेजको कोल्ड बुट स्टार्टअप टाइम चाहिँ कम छ क्या जाभाहरू पाइथनहरूको भन्दा चाहिँ, त्यही भएर पनि गोल्याङ युज हुन्छ। अनि रिसोर्स पनि कम खान्छ, अनि easy to run and maintain. यसमा भर्जन मेजर माइनर मेजर भर्जन्सहरू अपडेट गर्दा पनि खासै त्यस्तो धेरै इस्यु आएको चाहिँ छैन। अनि मलाई चाहिँ सकेसम्म सेम रिपिटेटिभ टास्कहरू गर्न चाहिँ फर्स्टै अल्छी लाग्छ, सो त्यही भएर पनि मैले चाहिँ यो प्रोजेक्ट चाहिँ त्यही भएर बनाएको। खासमा जेनजी भन्ने छ, यसको नाम चाहिँ जेनेरेटर गोल्याङ हो खासमा। अनि यो प्रोजेक्ट बनाउनुको रिजन चाहिँ क्रड गर्छौँ, क्रडमा खालि एउटै कोड, बोइलर प्लेट कोड त सेम हुन्छ, जस्ट बिजनेस लजिक मात्रै फरक हुन्छ नि त, त्यही भएर नै यो टुल्स बनाएको हो। अनि यसमा फिचर्सहरू चाहिँ त्यो डिपेन्डेन्सी इन्जेक्सन्सको कन्फिगरेसन्सहरू पनि जेनेरेट गरिदिन्छ। जाभाको जस्तो त्यो स्प्रिङ बुटको जस्तो त्यस्तो पावरफुल त छैन, बट यसमा चाहिँ कन्फिगरेसन जेनेरेट गरेर गरिन्छ, त्यो जेनेरेट गरिदिन्छ, अनि मोड्युल्सहरू जेनेरेट गरिदिन्छ। अनि अलरेडी गरिसकेको कोड जस्तै Firebase integrations, S3 bucket integrations, त्यस्तो कोडहरू पनि जेनेरेट गर्ने फिचर्स छ। अनि अर्को चाहिँ मलाई चाहिँ त्यो क्रड गर्न त्यस्तो खासै मजा हुँदैन, अनि त्यही भएर मैले चाहिँ म्यानेजरसँग कुरा गरेको थिएँ, अनि म्यानेजरले चाहिँ डिआरएफ जस्तो बनाउन पायो भने चाहिँ खासै रमाइलो हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर पनि बनाउन सकिन्छ कि भनेर रिसर्च गर्दै थिएँ। अनि त्यसमा चाहिँ अब त्यो रिक्वेस्ट डिटिओ रेस्पोन्स डिटिओ पठाउने बित्तिकै क्रड जेनेरेट गर्ने फ्रेमवर्क चाहियो भनेर मैले चाहिँ मेटाजिन बनाएको थिएँ। यो चाहिँ अल्फा फेजमै छ, प्रडक्सनमा युज गर्न मिल्ने भएको छैन, यो चेन्ज हुन्छ यसको स्ट्रक्चरहरू। गोको म्याजिकहरू के के छ, एकदम सजिलो छ सिक्नलाई, अनि धेरै कुरा सिक्न नै पर्दैन क्या, किनकि धेरै कुरा नै छैन गोमा। अनि अलमोस्ट सबै कुरा स्ट्यान्डर्ड लाइब्रेरीमा छ, थर्ड पार्टीमा धेरै डिपेन्डेन्ट हुनु पर्दैन। थर्ड पार्टीमा धेरै डिपेन्डेन्ट नहुनु भनेकै प्रोडक्ट राम्रो हुने हो, किनकि स्ट्यान्डर्ड प्याकेज नै होल टिमले नै मेन्टेन गरेर हुन्छ, त्यही भएर नि। अनि यसमा चाहिँ HTTP2 native method हुन्छ। हामीले हाम्रो पात्रोमा चाहिँ जिआरपिसी लास्टै धेरै गर्थ्यौँ, त्यहाँ चाहिँ जिआरपिसी मात्रै चलाउनु पनि जाभामा चाहिँ छुट्टै थर्ड पार्टी इन्स्टल गर्नु पर्थ्यो, गोमा चाहिँ इन्स्टलै गर्नु पर्दैन HTTP2 गर्नु। अनि कङ्करेन्सी त भन्नु पर्दैन गोल्याङको, फर्स्टै सजिलो छ। अनि यसमा एक्सेप्सन पनि छैन, एरर भनेको जस्ट अर्को टाइप हो। सो एरर भनेको एक्सप्लिसिट छ क्या, यो कहाँबाट जेनेरेट भयो, यो स्ट्याक ट्रेसहरू जस्तै हेरिराख्नु पर्यो। अनि सिन्ट्याक्स सजिलो छ, थोरै छ, डेटा स्ट्रक्चर पनि थोरै छ। सो यो चाहिँ अलमोस्ट सबैलाई थाहा छ होला, त्यही पनि मैले राखेको यो डेटा टाइप्सहरूको बारेमा थाहा हुनु पऱ्यो। भेरिएबल डेफिनेसन, फङ्सन लिटरल भनेको चाहिँ गोल्याङमा अरू ल्याङ्ग्वेजमा एनोनिमस फङ्सन्स भने जस्तो हो, गोल्याङमा चाहिँ फङ्सन लिटरल। अनि स्ट्रक्टमा चाहिँ स्ट्रक्ट भनेको चाहिँ क्लास जस्तो भयो। अनि ट्याग्स भनेको चाहिँ स्ट्रक्टमा मेटा डेटाहरू राख्न मिल्छ क्या, त्यो ब्याकटिक राखेर, त्यसले गर्दा चाहिँ मेटा प्रोग्रामिङ टाइपको गर्न मिल्छ हाम्रो गोल्याङमा पनि। अनि रिसिभर मेथड भनेको चाहिँ एउटा फङ्सन अट्याच गर्न मिल्छ स्ट्रक्चरमा, त्यसले गर्दा चाहिँ हाम्रो डेभलपमेन्ट प्रोसेस सजिलो हुन्छ। अनि फर्स्ट क्लास फङ्सनको बारेमा थाहा हुनु पऱ्यो। फर्स्ट क्लास फङ्सन भनेको चाहिँ फङ्सन्सलाई as a variables or as a parameters फङ्सनमा pass गर्नु पऱ्यो। अनि reference type, non reference type भनेको थाहा हुनु पऱ्यो। सी C++ गर्न थाहा हुन्छ। अनि इन्टरफेसको बारेमा थाहा हुनु पऱ्यो। प्याकेज, गोको चाहिँ प्याकेजिङ चाहिँ अलिक युनिक छ अरू ल्याङ्ग्वेजको भन्दा, किनकि यो लास्ट फाइल भन्दा पनि फोल्डरमा बढी प्रिफर छ हाम्रो गोल्याङमा चाहिँ। कन्डिसन्स लुपको बारेमा त थाहा हुनु परिहाल्यो। अनि अर्को चाहिँ हाम्रो गोल्याङमा फर मात्र छ, वाइल do while केही पनि छैन। अनि सेलेक्ट, हाम्रो गोल्याङको सेलेक्ट चाहिँ अलिक पावरफुल छ, यसलाई स्विच केस जस्तो हो तर सेलेक्ट भन्ने छ, यो चाहिँ अलिक लास्टै पावरफुल कुरा हो हाम्रो गोल्याङको चाहिँ। अनि च्यानल्स भनेको चाहिँ हाम्रो कङ्करेन्सीमा मेसेज पास गर्नको लागि लास्टै हेल्प हुने टुल्स भनेको च्यानल्स थ्रु नै हुन्छ मेसेज पासिङहरू। सो यो पनि डेटा टाइप हो। अनि गो रुटिन, यही गो रुटिन आएकै भएर नै गोल्याङ सायद लास्टै पपुलर भएको हो, सजिलो बनाइदिएको छ कङ्करेन्सीको लागि। अनि एरर ह्यान्डलिङ त्यो एक्सेप्सन ह्यान्डलिङ भन्दा चाहिँ एकदमै सजिलो छ, किनकि यो एक्सप्लिसिट छ हाम्रो एरर ह्यान्डलिङ गोल्याङमा। सो यो क्वेसन चाहिँ अलरेडी स्योर आउँछ भनेर मैले अलरेडी प्रिपेयर गरेको थिएँ। मलाई नि खासमा रस्ट लास्टै खतरा लाग्छ गोल्याङ भन्दा पनि, बट मलाई चाहिँ डेभलपर एक्सपिरियन्स राम्रो भएको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ ठिक लाग्छ। रस्ट कति बेला युज गर्ने भन्दाखेरि लास्टै अप्टिमाइज प्रोजेक्ट चाहिएको छ भने रस्ट युज गर्ने, अब कुल हुनु छ भने पनि रस्ट युज गर्ने आजकल। अनि गोल्याङ चाहिँ कति बेला चाहिने, कति बेला भन्दा रिजल्ट हामीलाई फास्ट चाहिएछ, लाइक सेम काम गोल्याङमा र रस्टमा बन्यो भने गोल्याङमा छिटो भन्ला, तर एकदम इफिसियन्ट नबने पनि छिटो त बन्छ नि त। सो त्यो केसमा अनि यो चाहिँ मलाई नै हेल्प चाहिएको भएर खासमा हामीले खासमा धेरै ओपन सोर्स नेपालबाट चाहिँ ओपन सोर्समा कन्ट्रिब्युट भइरहेको हुँदैन, त्यही भएर पनि अब लाइक सबै प्रोजेक्ट ठुलो ठुलो हुन्छ, सानो सानो प्रोजेक्टबाट स्टार्ट गऱ्यो भने सजिलो हुन्छ। त्यही भएर नै मेरो प्रोजेक्टहरू चाहिँ अहिले सानै छ, अहिलेदेखि नै कोड हेरेर कन्ट्रिब्युट गऱ्यो भने तपाईँलाई पनि सजिलो हुन्छ, मलाई नि सजिलो हुन्छ। सो अहिले चाहिँ यसको कोडहरू सबै सजिलो छ, यो ठुलो हुँदै जान्छ अभियसली, अनि त्यति बेला हामीले ठुलो प्रोजेक्ट हेर्दा चाहिँ अलिक गाह्रो हुन्छ नि त। त्यही भएर नै अहिलेदेखि नै तपाईँहरूले नै कन्ट्रिब्युट गर्नुभयो भने तपाईँहरूको लागि नि राम्रो हुन्छ, अनि प्रोजेक्टहरू पनि कम्प्लिट हुन्छ। सो त्यो फ्यु प्रोजेक्ट्सहरू चाहिँ मैले राखेको छु। गोल्याङमा मेन फिचर्स भनेको कङ्करेन्सी हो, कङ्करेन्सीमा चाहिँ कसरी डिल गर्ने at the same times, like एउटै सिङ्गल कोर्स एउटै प्रोसेसरबाट नि कसरी म्यानेज गर्ने डिफ्रेन्ट टास्कहरू गर्नलाई भयो। यसको यो the composition of independently executing process, यो पनि राम्रो डेफिनेसन छ। यसको डेफिनेसन चाहिँ हाम्रो बाइकले नै दिनुभएको। सो प्यारलिजम भनेको चाहिँ कसरी सेम टाइममा प्यारलली काम गर्ने। यो डेफिनेसनबाटै थाहा हुन्छ क्या, लाइक कुन केसको लागि कुन बेटर भनेर। लाइक यदि अब सिपियु इन्टेन्सिभ टास्क छ भने कङ्करेन्सी बेटर हुन्छ होला कि प्यारललिजम? त्यो प्यारललिजम नि हो, कङ्करेन्सी पनि हो, दुइटै हो युज हुने। मैले क्वेसन चाहिँ रङ सोधेँ खासमा। मैले सोध्न लागेको क्वेसन चाहिँ खासमा के थियो भन्दाखेरि सिपियु इन्टेन्सिभ टास्क छ अरे, अनि तपाईँसँग चाहिँ मल्टी कोर सिपियु छ अनि मल्टी थ्रेड पनि छ। सो मल्टी कोरले बढी इफेक्टिभ हुन्छ होला कि मल्टी थ्रेडले बढी इफेक्टिभ हुन्छ होला? अरू सिङ्गल थ्रेडले बढी इफेक्टिभ हुन्छ कि मल्टी थ्रेडले सिपियु इन्टेन्सिभ टास्कलाई? हो, मल्टी थ्रेड इफिसियन्ट हुन्छ। त्यही त मल्टी थ्रेड, किनकि काम गर्ने मान्छे नै धेरै भएपछि सिपियु इन्टेन्सिभ टास्क छिटो छिटो हुने हो नि त। अब file intensive like IO intensive टास्कमा चाहिँ single thread is more than enough. So त्यही भएर नै हाम्रो नोड जेएस चाहिँ फाइल इन्टेन्सिभ टास्कमा चाहिँ लास्टै खतरा भएको हो। तर गोल्याङले चाहिँ अब सिपियु इन्टेन्सिभ टास्क पनि सपोर्ट गर्छ, फाइल आइओ इन्टेन्सिभ टास्क पनि सपोर्ट गर्छ क्या। हामीले दुइटै पाउँछौँ गोल्याङमा चाहिँ। नोडमा चाहिँ अब आइओ इन्टेन्सिभ टास्कको लागि अप्टिमाइज भयो, गोमा चाहिँ CPU intensive plus IO intensive both। त्यही भएर पनि गोल्याङ is better option. यो छ होइन हाम्रो मल्टिटास्किङ भन्छ है। सिपियु एउटा मात्रै छ तर मल्टिपल टास्क गर्नु छ, कसरी गर्ने त? क्युमा राख्ने, कन्टेक्स्ट स्विच गर्दै अलिकति अलिकति गर्दै गर्ने। अनि अर्को चाहिँ हामीसँग मल्टिपल प्रोसेसर छ, प्यारललिजम गरिदिने। त्यस्तो मात्रै हुँदैन अरे, त्यो बिचको इन्टरसेक्सन पनि हुन्छ अरे क्या, लाइक मल्टिटास्किङ पनि मल्टिप्रोसेसिङ पनि। यो चाहिँ गोल्याङ हो, यो चाहिँ नोड भयो, यो चाहिँ हाम्रो पुरानो जावा भयो जुनमा चाहिँ मल्टिपल थ्रेड स्पन गर्ने, यो चाहिँ हाम्रो गोल्याङ भयो, दुइटै सपोर्ट गर्ने। सो हामीले गोल्याङ किन आयो भन्ने पनि यो इन्ट्रेस्टिङ छ है। यो हाम्रो कुन कम्प्युटर साइन्टिस्टले भन्नुभएको थियो नि, इच 10 वर्षमा हाम्रो ट्रान्जिस्टर डबल हुँदै जान्छ भनेर। त्यो यो ग्राफले चाहिँ त्यही देखाइरहेको छ है। यो चाहिँ लगमा छ, यो चाहिँ हाम्रो ट्रान्जिस्टर डबल भएको भएछ। अनि हाम्रो कम्प्युटर फास्ट बनाउने कम्प्युटर दुईवटा छ, फ्रिक्वेन्सी भयो अरू सिङ्गल थ्रेड लास्टै पावरफुल हुनु पऱ्यो। त्यो पनि बढिरहेछ हाम्रो, तर यो फ्रिक्वेन्सी चाहिँ घटिरहेछ क्या। पुरानो कम्प्युटर र नयाँ कम्प्युटरमा हाम्रो फ्रिक्वेन्सी चाहिँ घटिरहन्छ क्या। सो यो चाहिँ किन गयो भन्दाखेरि ट्रान्जिस्टर बढायो बढायो बढायो, सिङ्गल थ्रेड पावरफुल बनायो, त्यति मात्र पुग्दैन क्या। लाइक जति धेरै ट्रान्जिस्टर त्यति धेरै तात्तिन थाल्ने त्यस्तो हुन्छ। सो अब फ्रिक्वेन्सी पनि बढायो भने सिपियु त तात्तिन थाल्छ क्या। त्यही भएर हामीलाई के चाहियो भन्दाखेरि कसरी कम रिसोर्समै, लाइक रिसोर्स कममै बढी युटिलाइज गर्न सक्नु पऱ्यो। यसलाई हाम्रो नम्बर अफ कोर बढिरहेछ नि त, कसरी अब यो नम्बर अफ कोर्स युटिलाइज गरेर फास्ट हुने, त्यो रिसर्च गरेको थियो। अनि त्यही रिसर्च गरेर गुगलले चाहिँ गोल्याङ बनाएको थियो। यो बनाउने पनि इन्ट्रेस्टिङ छ गोल्याङ बनाउने। गोल्याङलाई फर्स्ट कङ्करेन्सी नेटिभली सपोर्ट भन्छ है, तर मलाई चाहिँ अर्ल्याङ जस्तो लाग्छ है। अर्ल्याङले पहिले यो प्रब्लम चाहिँ गरेको हो हुन चाहिँ। फेरि त्यही भयो। सो डेमो मैले प्रिपेयर गरेको चाहिँ आइओ इन्टेन्सिभ टास्क र सिपियु इन्टेन्सिभ टास्क गोल्याङमा कसरी ह्यान्डल गर्ने भनेर गरेको थिएँ। अनि गो इन्स्टल गरिसकेपछि छुट्टै नोडमा जस्तो एनपिएम पिएनपिएम त्यस्तो छुट्टै डिपेन्डेन्सी म्यानेजर इन्स्टल गर्नु पर्दैन, सबै गोले नै गरिदिन्छ। सो गोमा हाम्रो यो कङ्करेन्सी चाहिँ लास्टै सजिलो छ। लाइक सपोज हाम्रो मल्टिप्लिकेसन टेबल प्रिन्ट गर्ने फङ्सन छ अरे सपोज। सो मल्टिप्लिकेसनहरूको लागि एउटा एउटा मात्रै अपरेसन गर्ने, मल्टी सजिलो हुन्छ।
यो भनेको चाहिँ इनपुट, यो भनेको चाहिँ आउटपुट के रिटर्न टाइप। यसलाई चाहिँ सपोज 1 सेकेन्ड लाग्छ अरे, कमा सेम टाइप छ भने चाहिँ दुईचोटि यसरी इन्टु लेखिरहनु पर्दैन, एकचोटि एन टाइम्स एम। सपोज यसले मल्टिप्लाई गर्छ अरे, अब यसलाई चाहिँ वालरस अपरेटर भन्छ। यसले चाहिँ टाइप आफै थाहा पाउँछ अनि यसलाई फेरि रिजल्टमा असाइन गरिन्छ टाइप। अनि यो युज गर्नु छ भने चाहिँ यो डिक्लेयर मात्रै गरेर भएन, डेफिनेसन हुँदै भयो। सपोज मल्टिप्लाई 10 10 छ अरे, अनि गोमा चाहिँ राम्रो कुरा चाहिँ सपोज यसलाई डट गो राम्रो नि त, कम्पाइल गर्नु परेन, रन हुन्छ। तर अब डिक्लेयर गरेको छ, युज गरेको छैन भने चाहिँ एरर फाल्छ। यसलाई 1 सेकेन्ड लागिरहेको छ होइन, कोड रन चल्न 1 सेकेन्ड। सो टाइम पनि हेर्न मिल्छ। अनि यसलाई 1 सेकेन्ड लागिरहेको छ, यो चाहिँ हल्का अलि अरू पनि टाइम लाग्छ, अलिअलि यो न्यानो सेकेन्ड लाग्छ। सो यसलाई 1 सेकेन्ड लागिरहेछ। सपोज अर्को नि फङ्सन छ अरे, के छ अरे कम्प्लेक्स मल्टिप्लाई, यसलाई चाहिँ 4 सेकेन्ड लाग्छ अरे। अब मैले कम्प्लेक्स रिजल्टलाई चाहिँ कति टाइम लाग्छ होला? अब मैले रन गरेँ भने जस यसलाई चाहिँ 5 सेकेन्ड लाग्छ, 1 सेकेन्ड यहाँ लाग्यो, 4 सेकेन्ड यहाँ लाग्यो, 1 second, 1 2 3 4 5 second लाग्यो। अब यसलाई अर्को नि सपोज अर्को नि फङ्सन यसलाई चाहिँ सपोज 2 सेकेन्ड लाग्छ है। अब यो 1 4 5 6 7 सेकेन्ड लाग्ने भएन, सरी यो चाहिँ गरेँ 7 सेकेन्ड लाग्ने भयो अभियसली। अब यो कसरी रन गर्न सकिन्छ होला सो that सबैभन्दा मिनिमम टाइममा हामीले सबै रिजल्ट पाउँछौँ। हाम्रो 4 सेकेन्डमा गर्न सकिहाल्छ भने यो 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 एकचोटि चल्यो भने सो अहिले 7 सेकेन्ड छ रिजल्ट, कम्प्लेक्स रिजल्ट। यसमा अर्को प्रब्लम पनि के छ भन्दाखेरि यो बढी टाइम लाग्ने प्रोग्रामले यसलाई रोकी पनि रहेको छ क्या। यो तिनटै कुरा प्यारलली पनि रन गर्न सकिन्थ्यो नि त। लाइक अब यसको लागि के गर्न सकियो त? यसलाई हामीले गर्न सक्ने भनेको यो फङ्सन्स, यो फङ्सन्स, यो फङ्सन्सलाई हामीले एकैचोटि रन गरिदियो भने मिनिमम 4 सेकेन्ड आउन सक्यो कि। त्यो चाहिँ कसरी गर्ने त भन्दाखेरि गोल्याङमा अब यो फङ्सन युज भएको रहेछ हो, यो चाहिँ एनिमस फङ्सन भयो। एनिमस फङ्सन एनिमस फङ्सन पुरा कल गरिदिने। एनिमस फङ्सन रिजल्ट युज भएको छैन अरे, यहाँ ओभर गऱ्यो भने पनि त्यही भन्छ। सिमिलरली गो भन्छ इमिडिएटली इन्भोक फङ्सन जस्तो हाम्रो यो गोल्याङमा।
कति टाइममा हुन्छ होला? रन गऱ्यो भने कति टाइममा? 4 हेरौँ है त, 30 माइक्रो सेकेन्ड रे, लास्टै छिटो भयो नि। तर यो रिजल्ट चाहिँ केही पनि आएन क्या। किन आएन भन्दाखेरि चाहिँ हाम्रो मेन थ्रेडमा रन हुने हो नि त, स्टार्ट एक्जिक्युसन स्टार्ट हुने मेन थ्रेडबाट हो। सो मेन थ्रेडले कुर्दै कुरेन क्या, प्रोग्रामै सक्यो। सो कुर्दिउँ है त, 5 सेकेन्ड कुरौँ है त, मेन थ्रेड चाहिँ 5 सेकेन्ड कुरौँ है त। सबै रिजल्ट आयो। यदि मैले 3 सेकेन्ड मात्रै कुरेको भए के हुन्थ्यो होला? 3 सेकेन्ड मात्रै कुऱ्यो भने कि कुन कुन प्रिन्ट हुन्छ होला? फर्स्ट एन्ड लास्ट हेरौँ है त। Yes, second and first 2 and 1 second होला। अब त्यही प्रिन्ट भयो नि। यति सजिलो छ क्या हाम्रो गोल्याङमा कङ्करेन्सी इन्ट्रोड्युस गर्न। तर यसमा इस्यु चाहिँ के छ भन्दाखेरि अब यो हामीले म्यानुअली सेट गरिरहेको छौँ नि त, लाइक यो आफै सकिने बित्तिकै यो मेन पनि आफै सकिने, त्यस्तो बनाउनु पाए झन् सही हुन्थ्यो नि। त्यसको लागि चाहिँ सिङ्क प्याकेज भन्ने छ है। सिङ्क प्याकेजमा चाहिँ वेट ग्रुप भन्ने छ कि, वेट ग्रुप भन्ने छ कि सिङ्क प्याकेजमा वेट ग्रुप भन्ने छ। यो प्याकेजबाट चाहिँ हामीले ह्यान्डल गर्न मिल्छ कि, कुरिराख्नु परेन यो म्यानुअली आफैले हार्ड कोड टाइम दिएर। युज कसरी गर्ने भन्दाखेरि अब हाम्रो तिनवटा मेन फङ्सन छ नि त, को तिनवटा छ नि त, एउटा दुईवटा तिनवटा। सो वेट ग्रुपमा तिनवटा गो रुटिनलाई एड गऱ्यौँ अनि गो रुटिन तिनवटा एड भयो। यतिकै रन गर्दाखेरि के हुन्छ? ए सरी, गो रुटिन एड गर्ने बित्तिकै केही पनि भएन कि। गो रुटिन एड गरेँ तिनवटा, केही पनि भएन। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि मैले वेट गर्नुपर्छ। वेट गरेँ मैले के दिन्छु त्यहाँ गएर डेडलक आयो, मैले एड गरेँ डेडलक आयो। लास्टमा हाम्रो सबै रिजल्ट चाहिँ सबै आएको छ क्या यहाँ, तर रिजल्ट सबै आएको छ, वेट पनि गरेको छ, तर डेडलक भयो अरे। यो एक्सपेक्टेड रिजल्ट नै हो क्या हाम्रो गोल्याङको, किनकि अब गोरुटिनमा त भन्यो, वेट पनि एड तिनवटा हुन्छ भन्यो, तिनटै चल्यो पनि, तर अझै नि रिलिज भएको छैन क्या हाम्रो वेट ग्रुपमा त्यो एड गर्ने भनेको। सो त्यसलाई रिलिज गर्नुपर्छ इच टाइम। रिलिज कसरी गर्ने र डन, इच सकिने बित्तिकै डन। सिम्पल कङ्करेन्सी ह्यान्डल गर्नु छ भने चाहिँ गोरुटिनमा यसरी नै गर्ने हो। हामीले यो के अरे 7 सेकेन्ड लागिरहेको टास्क जस्ट 4 सेकेन्डमै गऱ्यौँ तिनटै टास्क। यो भयो। अर्को इक्जाम्पल चाहिँ कस्तो हो भन्दाखेरि सपोज मलाई स्ट्याटस चेक गर्नु छ अरे क्या, लाइक दुई तिनवटा वेबसाइट छ, कुनै वेबसाइट छिटो चल्छ, कुनै वेबसाइट ढिलो चल्छ, तर मलाई स्ट्याटस चेक गर्नु छ अरे त्यो वेबसाइटहरूको। सो यसको एउटा फाइल बनाऊँ स्ट्याटस, अनि यो फाइल रन गराउनलाई चाहिँ यो मेन प्याकेज हुनुपर्छ, नत्र रन हुँदैन। अब वेबसाइटहरूको नाम भनौँ त पऱ्यो, कुनै वेबसाइटहरू, वेबसाइट हाम्रो google.com, नेप्से, .com, facebook.com रे। अब यो सपोज टेस्ट गरौँ अरे, यसको स्ट्याटस चेक गर्ने फङ्सनलाई के दिनु पऱ्यो भन्दाखेरि दिनु पऱ्यो स्ट्रिम। यो हाम्रो ब्याकएन्डले हिट हान्ने हो नि त, कल गर्नु पऱ्यो नि त यतै। सो एचटिटिपीमा गेट भन्ने फङ्सन छ, यसले चाहिँ एरर र के रिटर्न गर्छ, एरर र रेस्पोन्स रिटर्न गर्दो रहेछ। सो रेस्पोन्स अब यसमा गोमा चेक गर्ने भनेको चाहिँ यस्तो छ, यो सजिलो छ, हाम्रो केही गर्नु पर्दैन। लिङ्कले के पनि रिटर्न गरिरहेको छैन, सो रिटर्न गरिदिने else response dot status code equals to equals to 200. Website is up and running. अब लुपमा चेक गर्ने वेबसाइट कति टाइम लाग्छ होला यसको लागि। अनि elapsed time छ। Check status यसलाई 1 1 7 सेकेन्ड लाग्यो। एउटा दुईवटा तिनवटा चारवटा, चारवटा मात्रै र कुन कुन डाउन छ अझ फेरि गरौँ होइन। यसमा फेरि पनि गर्ने Link Google up and running, Facebook up and running, Instagram up and running, अरू कलेज सायद यसले स्ट्याटस अरू नै दिएछ। यसलाई 5 सेकेन्ड लाग्यो अरे। अब हामीले गोरुटिन युज गरेर योभन्दा कम टाइममा बनाउन सकिन्छ है। त्यो कसरी गर्ने होला? यो भनेको चाहिँ हाम्रो आयो बाउन्ड टास्कहरू भयो। आयो बाउन्ड टास्क ह्यान्डल गर्नलाई हामीलाई धेरै प्रोसेस चाहिँदैन, प्रोसेसर चाहिँदैन। यो अहिले प्रुभ पनि गर्न मिल्छ। यसलाई अब कन्करेन्टली ह्यान्डल गर्नको लागि हामीमा इजी उपाय चाहिँ अघि नको जस्तै हो, वेट ग्रुप एड गर्ने अनि वेट ग्रुप रिलिज गर्दै जाने। म वेट ग्रुप बनाउँछु त, वेट ग्रुप भयो। अब इच टाइम एड गर्नु, यसलाई गोरुटिनमा पुऱ्याइदिने अनि इच टाइम वेट ग्रुपमा एड गर्ने एउटा एउटालाई। अनि यो सकिसकेपछि वेट ग्रुप एक्सेस छैन। Wait. 1 सेकेन्डमै सबै सक्यो यो। खासमा एउटा सिक्वेन्सियली गइरहेको थियो, एउटा एउटा भइरहेको थियो, त्यही भएर टाइम लाग्थ्यो। अब चाहिँ कन्करेन्टली गयो, सो यो तलमाथि हुनसक्छ क्या, कुनै अगाडि कुनै पछाडि। यहाँ गुगल इन्स्टाग्राम तलमाथि हुन्छ क्या कन्करेन्टलीमा चाहिँ, अर्डर चाहिँ हुँदैन, जस्ट फास्ट चाहिँ हुन्छ हाम्रो टास्क। गोरुटिन एड नगरिकन गऱ्यो भने चाहिँ कति टाइम लाग्थ्यो भन्दाखेरि 5 सेकेन्ड लाग्थ्यो। 5 सेकेन्डको काम हामीले 1 सेकेन्डमा गऱ्यौँ। अब यसलाई के अरे धेरै प्रोसेसर नभए पनि एउटै प्रोसेसरले यो आइओ बाउन्ड टास्कहरू कन्करेन्टली लास्टै फास्ट गरिदिन्छ भन्ने प्रुभ पनि गर्नु मिल्छ। यसको लागि चाहिँ हाम्रो रन टाइम भन्ने प्याकेज छ। रन टाइम प्याकेजमा हाम्रो गो म्याक्स प्रोसेसर्स भन्ने, यसमा चाहिँ सेट गरेर चाहिँ कतिवटा प्रोसेसर चाहिँ अलो गर्ने भनेर। सपोज मैले एउटा प्रोसेसर अलो गरेँ अरे, एउटा मात्रै प्रोसेसर अलो गरेँ भने सेम यति नै टाइम हुनु पऱ्यो, यति नै टाइममा सकिनु पऱ्यो। यो चाहिँ नोडले चाहिँ यस्तै गर्छ, सेम टाइम उस्तै उस्तै छ। प्रोसेसर अब मेरोमा कतिवटा मेरोमा 8वटा छ, 8वटा छ। अब मैले सपोज 8 राखेँ भने पनि यो आयो बाउन्ड टास्क छ, सो प्रोसेसर बढाएर पनि केही फरक पर्दैन क्या। तर यो सिपी बाउन्ड टास्क छ, सिपी बाउन्ड टास्कमा चाहिँ मैले 1 राख्यो भने अघि नै 4 सेकेन्डमा चलिरहेको थियो, दुईवटा मात्रै चल्यो, तिनवटा चलेन, तिनवटा चलेछ। यसलाई बस्नु 5।
मजाले एभ्री टास्क गरौँ न। सिपियुलाई प्रेसर दिएको भयो। सपोज यो केसमा चाहिँ एउटा मात्रै सरी प्रोसेसर, यो केसमा चाहिँ के हुन्छ, यो चाहिँ पढिदिनुपर्छ यो। यसमा चाहिँ सिपियुलाई प्रेसर परिरहेछ क्या। सिपियुलाई प्रेसर परिरहेछ भने हामीले प्रोसेसर कम छ भने स्लो हुन्छ, रिजल्ट स्लो हुन्छ। 20 सेकेन्ड लाग्यो क्या मैले बढाएर प्रोसेसर। कति टाइम लाग्छ होला? 12 सेकेन्ड अझै बढ्नु। यहाँ जति बढाइरहेछौँ त्यति टाइम घटिरहेछ क्या, त्यो छिटो छिटो काम भइरहेछ क्या। यो सिपियु बाउन्डेड टास्कहरूमा चाहिँ त्यस्तो हुन्छ क्या, जति प्रोसेसर बढ्यो त्यति छिटो छिटो हुन थाल्छ। तर हामीले यो म्याक्सिमम् कति बनाउन सकिन्छ भन्दाखेरि जति प्रोसेसर नम्बर अफ कोर हुन्छ त्यतिमा चाहिँ इफिसियन्ट हुन्छ, त्यसपछि फेरि घट्न थाल्छ। मेरो 8 थियो, 8 नै 8वटै कोर एकैचोटि युज गऱ्यो भने अब यो 4 सेकेन्डमै सक्नु पऱ्यो क्या, किनकि म्याक्सिममलाई 4 सेकेन्डसम्म घट्यो अरे। यो चाहिँ सिपियु इन्टेन्सिभ टास्कहरू भयो। 8 4 बन्ने होइन, किन भइरह जस 4 सेकेन्डभन्दा अलिकति बढी हुनुपर्ने हो, घट्दैछ। अब 8ले पनि त्यही नै गर्छ, किनकि जति बढी राखे पनि त्यस्तो खासै फरक चाहिँ पर्दैन सिपियु इन्टेन्सिभ टास्कमा, किनकि हाम्रो म्याक्स कोर 8वटा मात्रै छ, सेम नै सेम सेमै रिजल्ट आउँछ। सो यो सिपियु इन्टेन्सिभ टास्कहरू भयो हाम्रो, अनि यो चाहिँ आइओ इन्टेन्सिभ टास्क भयो। आइओ इन्टेन्सिभ टास्कमा यो कोर जति बढाए पनि केही फरक पर्दैन। यो चाहिँ गोमा चाहिँ दुइटै गर्न मिल्यो, आइओ इन्टेन्सिभ टास्क पनि CPU intensive, CPU bound task हुन्छ इन्डियनमा, CPU bound task or IO bound task. यही नै हो बेसिक त हाम्रो कङ्करेन्सी ह्यान्डल गर्ने गोल्याङमा त यसरी नै हो। नोडमा पनि तपाईँहरूले ट्राई गर्दा हुन्छ यो यसरी नै, त्यो त्यहाँ इन्भाइरोमेन्ट भेरिएबलहरू चेन्ज गरेर हामीले आइओ बाउन्ड त इजिली गर्न सकिन्छ, सिपियु बाउन्डमा चाहिँ अलिकति इस्यु होला। यो चाहिँ हाम्रो सरोज ब्रोले भनिदिनुहुन्छ होला।
मैले उसमा चाहिँ त्यो ओएस प्याकेजमा चाहिँ त्यो उस पाइन्छ होइन, कतिवटा सिपियु छ भन्ने, नम्बर अफ सिपियुज, त्यहीबाट चाहिँ गरेको छु। जस त्यही हो। अब यसमा चाहिँ नोडमा मैले देखेअनुसार यो चाहिँ हामीले चाइल्ड प्रोसेसहरू पनि उस गर्न मिल्छ, क्रिएट गर्न मिल्यो, स्वाप गर्न मिल्यो। अनि अर्को चाहिँ त्यो उस बनाएर गर्न मिल्छ कि लाइक के भन्छ अरे त्यो मास्टर जस्तो बनाएर अनि त्यहाँदेखि चाहिँ क्रिएट गर्दै जान मिल्छ।
हजुर,
जतिवटा सिपियु कोड छ त्यतिवटा चाहिँ लाइक क्रिएट गर्न मिल्छ कि नोडमा।
इजी नै हुन्छ सिन्ट्याक्स
हजुर, एकदमै इम्पोर्ट गरेँ, चलाएँ, भइहाल्यो।
त्यसमै।
इन्टरनल खासै हेर्न पर्ने, सबै एब्स्ट्राक्सन छ होइन।
मेरो मेन डेमो चाहिँ यति नै थियो है।
Mukesh brother is always gem है। आज धेरै कुरा मैले पनि सिकेँ अनि तपाईँहरूले पनि अवश्य पनि सिकिसक्नु भयो होला, सिकिरहनु भएको छ होला होइन। तपाईँहरूले मजाले सोद्धा हुन्छ एनिथिङ रिलेटेड टु गो अनि डेभअप्स।
अनि
उहाँलाई एकदमै राम्रो नलेज छ, तपाईँले देखिसक्नु भयो होइन यो सेसनमा, छोटो मिठो सेसनमा लाइक कति कुरा चाहिँ आइसक्यो नि त। So anyone can ask questions है if any.
Start चाहिँ हेलो वर्ल्डबाटै गरौँ। Can you please explain? Genji भनेको चाहिँ हाम्रो नेस्ट सिएलआई छ नि, त्यही नै बनाउनु खोजेको हो, तर गोल्याङको लागि। नेस्ट सिएलआईबाट प्रोजेक्टहरू जेनेरेट गर्न मिले जस्तै यहाँ पनि प्रोजेक्टको कोडहरू जेनेरेट गर्न मिल्छ। अनि मेटाजिन भनेको चाहिँ हाम्रो ज्याङ्गोको डिआरएफ जस्तो, ज्याङ्गो रेस्ट फ्रेमवर्क। अनि यति त भयो। मैले अघि नै भनेअनुसार मेरो यो जर्नीमा प्राय इम्प्याक्ट गरेको चाहिँ हाम्रो सिनियर दाहरू, नक्स भयो, नै गरेको हो। यति नै हो मेरो चाहिँ, मलाई कनेक्ट गर्न लिङ्कडिन, ट्विटर, इन्स्टाग्राम, फेसबुकहरूमा गर्दा हुन्छ। मेरो प्रायःमा युजर नेम चाहिँ यही नै हुन्छ। अनि के ओपन सोर्स प्रोजेक्टहरूमा कन्ट्रिब्युट गर्ने बानी चाहिँ बसाल्नु, अनि आफूले सिकेको कुराहरू लाइक ब्लगहरू त्यस्तो केही लाइक आफूले सिकेको कुराहरू चाहिँ इन्टरनेटमा चाहिँ राख्ने बानी बसाल्दा राम्रो हुन्छ।
कि तपाईँले एउटा चाहिँ यो फर्दर अब लर्न गर्नको लागि गोको रिसोर्सेसहरू केही छ भने ड्रप गरिदिन सबैलाई, अब गो चाहिँ अलि सिक्न मन छ भने उहाँहरूको लागि सजिलो होला।
ए हुन्छ, गो त अलरेडी प्रोग्रामिङ आउने मान्छेहरूलाई त खासै त्यस्तो इस्यु त हुँदैन हुन त। अनि मलाई राम्रो लाग्छ भनेको चाहिँ हजुर एउटा त्यो पनि Exercism, Go by Example, boot.dev, अनि हाम्रो प्रोग्रामिज पनि राम्रो छ है बिगिनरको लागि चाहिँ। जस सिक्ने भनेको त त्यो गर्दा गर्दै नै हो, अनि ग्रुप राम्रो छ भने त्यो कुरा पनि चाँडै नै सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।